सर्ट पोजिसन भन्नाले स्टक बजारमा कुनै शेयर वा वित्तीय साधनको मूल्य घट्ने अपेक्षामा पहिले बेच्ने र पछि सस्तो मूल्यमा किनेर फिर्ता गर्ने रणनीतिलाई जनाउँछ, जहाँ लगानीकर्ता वा ट्रेडरले बजारको गिरावटबाट नाफा कमाउने लक्ष्य राख्छ। साधारण शब्दमा भन्नुपर्दा सर्ट पोजिसन पहिले बेच, पछि किन भन्ने अवधारणामा आधारित हुन्छ, जुन लङ पोजिसनको ठिक उल्टो हो। सर्ट पोजिसन सामान्यतया मार्जिन ट्रेडिङ, डेरिभेटिभ्स, फ्युचर्स वा अप्सन्स जस्ता संरचना मार्फत सम्भव हुन्छ, किनकि लगानीकर्तासँग वास्तविक रूपमा सेयर नभए पनि उसले बरो गरेर बेच्न सक्छ र यही कारणले सर्ट पोजिसनमा संरचनात्मक जटिलता र जोखिम दुवै उच्च हुन्छ। सर्ट पोजिसन लिने निर्णय प्राय टेक्निकल एनालिसिसमा आधारित हुन्छ, किनकि छोटो अवधिमा मूल्य घट्ने संकेत trend breakdown, resistance, overbought condition, bearish chart pattern वा नेगेटिभ न्युजबाट पहिचान गरिन्छ। सर्ट पोजिसनको सबैभन्दा ठूलो जोखिम भनेको घाटा सैद्धान्तिक रूपमा असीमित हुनु हो, किनकि सेयरको मूल्य कति माथि जान सक्छ भन्ने सीमा हुँदैन, जबकि नाफा अधिकतम शून्यसम्म मात्र सीमित हुन्छ, अर्थात् सेयरको मूल्य शून्यमा झरेसम्म। यही कारणले सर्ट पोजिसनलाई लङ पोजिसनभन्दा धेरै जोखिमपूर्ण मानिन्छ र यसमा कडा रिस्क म्यानेजमेन्ट अनिवार्य हुन्छ। स्टप लस सर्ट पोजिसनमा झन महत्वपूर्ण हुन्छ, किनकि मूल्य अपेक्षा विपरीत माथि जान थालेमा घाटा छिट्टै नियन्त्रण गर्न नसके पुँजी ठूलो मात्रामा नष्ट हुन सक्छ। सर्ट पोजिसनमा मनोवैज्ञानिक दबाव पनि उच्च हुन्छ, किनकि बजार दीर्घकालमा बढ्ने प्रवृत्ति भएकाले सर्ट पोजिसन प्राय बजारको प्रवाहको विरुद्धमा जाने निर्णय हुन्छ। सर्ट पोजिसनको अर्को जटिल पक्ष भनेको मार्जिन कल हो, जहाँ मूल्य उल्टो दिशामा गएमा ब्रोकरले थप मार्जिन माग्न सक्छ र समयमै मार्जिन नपुर्याएमा अर्डर जबरजस्ती बन्द हुन सक्छ। सर्ट पोजिसन कहिलेकाहीँ अत्यन्त छिटो घाटामा परिणत हुन सक्छ, विशेष गरी सर्ट स्क्विजको समयमा, जब धेरै सर्ट सेलर्स एकैचोटि आफ्नो पोजिसन कभर गर्न बाध्य हुन्छन् र बाई प्रेसर बढेर मूल्य झन तीव्र रूपमा माथि जान्छ। सर्ट पोजिसनले बजारको मूल्य खोज प्रक्रियामा महत्वपूर्ण भूमिका खेल्छ, किनकि ओभरभ्याल्युड सेयरमा सर्ट सेलिङले मूल्यलाई यथार्थ नजिक ल्याउन मद्दत गर्छ, तर अत्यधिक सर्ट सेलिङले अस्थिरता पनि बढाउन सक्छ। सर्ट पोजिसन इन्ट्राडे वा सर्ट टर्म ट्रेडिङमा बढी प्रयोग गरिन्छ, किनकि लामो समयसम्म सर्ट राख्दा ब्याज, मार्जिन र समयको जोखिम बढ्दै जान्छ। सर्ट पोजिसनमा टेक प्रफिट र स्टप लस दुवै स्पष्ट रूपमा परिभाषित हुनुपर्छ र risk reward ratio long position जस्तै सन्तुलित राख्नुपर्छ। नेपाली बजार नेप्सेको सन्दर्भमा प्रत्यक्ष सर्ट सेलिङ सुविधा सीमित वा प्राय उपलब्ध नहुँदा सर्ट पोजिसन मुख्य रूपमा इन्ट्राडे ट्रेडिङ, फ्युचर इन्स्ट्रुमेन्ट्स वा वैकल्पिक संरचना मार्फत मात्र सम्भव हुन्छ, जसले यसलाई सामान्य रिटेल लगानीकर्ताका लागि कम पहुँचयोग्य बनाउँछ। नेप्सेमा धेरै लगानीकर्ता सर्ट पोजिसनको अवधारणा सैद्धान्तिक रूपमा बुझ्छन्, तर व्यावहारिक रूपमा प्रयोग गर्दैनन् र यही कारण बजार प्राय अत्यधिक उत्साह वा गिरावटमा एकतर्फी हुन सक्छ। सर्ट पोजिसन केवल गिरावटबाट नाफा कमाउने उपकरण मात्र होइन, यो हेजको रूपमा पनि प्रयोग हुन्छ, जहाँ लगानीकर्ताले आफ्नो लङ पोर्टफोलियोको जोखिम घटाउन केही सर्ट पोजिसन लिन्छ। सर्ट पोजिसन सफलतापूर्वक प्रयोग गर्नका लागि गहिरो बजार बुझाइ, कडा अनुशासन, छिटो निर्णय क्षमता र भावनात्मक नियन्त्रण आवश्यक हुन्छ, किनकि सानो गल्तीले पनि ठूलो घाटा निम्त्याउन सक्छ। अन्ततः सर्ट पोजिसन भनेको उच्च जोखिम, उच्च दक्षता आवश्यक पर्ने रणनीति हो। यो सुरुवाती लगानीकर्ताका लागि होइन, तर अनुभवी, अनुशासित र जोखिम सचेत ट्रेडरका लागि मात्र उपयुक्त हुन्छ र जो ट्रेडरले सर्ट पोजिसनलाई सही संकेत, स्पष्ट योजना र कडा रिस्क म्यानेजमेन्टका साथ प्रयोग गर्छ, ऊ बजारको गिरावटलाई पनि अवसरमा बदल्न सक्ने सक्षम सहभागी बन्छ।